तपाईँले यसको मतलब कैलाश सिरोहीको बारेमा चाहिँ बोल्दाखेरि चाहिँ तपाईँलाई चाहिँ धम्की सम्की के आयो र त्यस्तो?
त्यसैले होइन, त्यो धम्की होइन, यस्तै किसिमको कुरा आउँछ नि त। अब धम्की त के आउनु, मलाई के कसले धम्की दिने, धम्की दिने कुरा होइन।
त्यही त।
कानुनी रूपमा मतलब के भने कुनै कारवाही गऱ्यो भने म आफै चाहिँ नि मतलब के भने कानुनविद भए हुनाले म अदालत जान पनि तयार छु, त्यसमा केही फरक परेन। तर कुरो के हुन्छ भने कसैलाई सत्य कुरा बोल्दा त्यो लान्छना लगाएको भन्ने चाहिँ उनीहरूलाई फिल हुन्छ।
पर्दो रहेछ।
अनि अब मेरो जीवन पश्चात पनि मेरो छोरा अथवा नातिलाई पनि यो फलानुकोले हजुरबाउले बाउले यसो बोलेको थियो भने त्यो मेरो छोरा समेतलाई रिसिभी हुन्छ कि भन्ने त्यो डाक्टर टन्डनको एउटा मलाई सल्लाह।
हो।
अनि मैले भने म बोली ठ्याक्कै रोक्न चाहिँ सक्दिनँ, किनभने मेरो नेचर हो, म सत्य कुरा बोल्छु, राष्ट्रको हितको कुरा गर्छु, जनताको हितको कुरा गर्छु, कानुन संरक्षणको कुरा गर्छु, कानुन राज्य स्थापनाको लागि कुरा गर्छु, भ्रष्टाचार विरुद्धका कुरा गर्छु। किन जीवनभर त त्यही गर्दै हिँडेँ मैले, होइन।
एकदमै।
भ्रष्टाचारी मसँग रिसाउँछ स्वाभाविक हो, होइन। भ्रष्टाचारीलाई मतलब के भने के अरे मृत्युदण्ड दिनुपर्छ भने देख्लास् तैँले मलाई चाहिँ नि मतलब मृत्युदण्ड दिने भन्छ त्यो भ्रष्टाचारीले, औँलो ठडाउँछ मलाई, होइन। मलाई गाह्रो छ नि, त्यसैले सत्य बोल्न पनि गाह्रो छ, कि चुप्पै लाएर बस्नु पऱ्यो, होइन।
तर हिजो मात्रै सर होइन, तपाईँकै साथी भनौँ कि के भनौँ अब होइन, कैलाश सिरोही चाहिँ हिजो मात्रै उहाँ रिहा हुनुभयो होइन, छुट्नुभयो भन्ने कुराहरू खबरहरू आयो होइन। हजुर चाहिँ कति खुसी हुनुहुन्छ सर यो कुरामा चाहिँ?
होइन, म खुसी पनि छैन, दुःखी पनि छैन। उसले चाहिँ नि मतलब न्यायालयबाट पाएको चाहिँ नि मतलब के भने सहुलियत हो। त्यो के सहुलियत थियो भने जवानी, हाजिर जवानी भन्छ।
हजुर।
हाजिर जवानी भनेको यदि उनी हाजिर भइदिएनन् भने त्यो हाजिर जवानी कागज गर्ने मान्छेले फेरि मात्र दण्ड पाउँछ अथवा उसलाई थुना राख्नुपर्छ। त्यो हाजिर राख्छ, हाजिर जवानी अब त्यो हो, राख्न सक्दैन, राख्न त राख्नै पर्दैन, यो केसै त राख्ने हो कुरै होइन नि, होइन, यो त नागरिकताको केस हो।
यसको मतलब फेरि पनि राख्न सक्छ? राख्ने होइन है?
यदि नागरिकता फल्स हो भने त्यो नागरिकता बदर हुन्छ। अब यो त के ज्यान मारेको कुरा होइन, कृत्य भए नि बदर हुन्छ।
कृत्य भए पनि बदल हुन्छ।
अब फेरि वंशजको नाता र चाहिँ तपाईँको चाहिँ अङ्गीकृतको कुरा प्रश्न छ कि अब त्यो अदालतले के ठहर गर्छ त्यहाँनिर भर पर्छ।
हो।
अब उनी चाहिँ नि उनको बाउको के अरे अङ्गीकृत छ नागरिक है, उनको दाजुहरूको अङ्गीकृत छ नागरिक, उनले चाहिँ नि वंशजको लिएका छन्, अनि उनका दाजुहरूले पनि पछि वंशजको लिएका छन् भन्दाखेरि त्यहाँ चाहिँ नि अलिकति ढाँटेको चाहिँ नि कुरा आयो अथवा चाहिँ नि सरकारलाई ढाँटेर चाहिँ नि अङ्गीकृत लिनुपर्ने ठाउँमा वंशज लिए।
हो।
यदि त्यो कुरो चल्दै गएर भोलि चाहिँ बदर गर्यो भने वंशजको नाताको उनको वर्तमानको चाहिँ नागरिकता बदर हुन्छ, अङ्गीकृत पाउँछन्। अब उनको चलाउनु पर्ने मिडिया चलाइराखेको हुन्छ, बिजनेस गर्नुपर्ने बिजनेस गरिरहेको हुन्छ। वंशज भनेको एउटै कुरा के भने राष्ट्रपति र प्रधानमन्त्री हुन पाउँदैन, अरू त जे पनि गर्न पाइन्छ नि।
जो पनि गर्न पाउँछ नि। यो खासमा कान्तिपुर भन्ने छ नि होइन, यो कान्तिपुर चाहिँ कति वर्ष पहिला चाहिँ सुरुमा चाहिँ को हुनुहुन्थ्यो, उसमा अध्यक्ष चाहिँ को हुनुहुन्थ्यो? तपाईँ पनि पहिला काम गर्नुभएको हो होइन, हामीलाई थाहा छँदैछ। खासमा सुरुवात चाहिँ कसकोबाट सुरु भएको थियो?
होइन, मैले काम गरेँ होइन, जतिखेर कान्तिपुर स्टार्ट भयो त्यतिखेर मैले नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ म आफैले।
ए
म चाहिँ नि पत्रकार थिएँ होइन, म धेरै पुरानो पत्रकार हो।
हजुर। कति वर्ष अगाडि?
2027 साल भनेको 54 वर्ष भइसक्यो।
आमा, 54 वर्ष।
54 वर्षसम्म लगातार आजसम्म लेख्ने मान्छे सायद तपाईँले औँलामा गन्दा दुई चारजना होलान् होइन, छँदै छैन म भन्दिनँ म जस्ता। तर यति लामो अवधिसम्म बोल्न सक्ने, यति लामो अवधिसम्म लेख्न सक्ने र जनताको हितको लागि चाहिँ मतलब समर्पित भएर लाग्न सक्ने मान्छे कम होलान्, छँदै छैन म भन्दिनँ।
कम चाहिँ एकदमै छ।
खोज्नुहोस् न, तै पनि खोज्नु। अब म अहिले 77 वर्षको मेरो उमेर हो, 77 होइन।
77 भयो है।
त्यस कारण यति लामो समयसम्म त साँच्ची भनौँ मान्छे अब गाउँघरमा हो भनेदेखि त पिँढीमा चाहिँ बसेर राल चुहाएर बस्ने बेला हो। काठमाडौँमा पनि एउटा गल्लीमा बस्ने हो भनेदेखि दमको रोगी भएर होइन बस्ने थिए होला, बस्थे होला।
त्यसो त्यो बेलामा कान्तिपुर कसरी अगाडि चलिरहेको थियो, कसरी अगाडि बढिरहेको थियो?
त्यो चाहिँ होइन। कान्तिपुर भन्ने एकजना चाहिँ तपाईँको हामीले मतलब कि साप्ताहिक आवाज, नेपाली आवाज चलाउँदाखेरि गोर्खापत्र एउटा दैनिक थियो होइन, भर्खरै टेलिभिजन भर्खरै सुरु भएको थियो र अब रेडियो नेपाल थियो, अरू थिएन यस्ता एफएम सेफएम केही पनि थिएन हेर्नुहोस् है।
हजुर। हजुर। के पनि थिएन।
अनि हामीलाई मैले पनि सोचिरहेको थिएँ एउटा दैनिक चलाउनुपर्छ भन्ने, तर पैसाको चाहिँ धेरै मतलब के त्यतिखेर आवश्यक परेको हुनाले अब ऊ मात्रै पनि तपाईँको प्रेस मात्रै पनि 12-15 लाख रुपियाँ पर्थ्यो होइन।
हजुर। खर्च पनि एकदमै 12-15 लाख है त्यो बेलामा।
त्यो बेलामा 12-15 लाख पनि अहिले 12-15 करोड करिब है, आज 30 वर्ष अगाडिको कुरा न हो। त अब फेरि कागज चाहियो, स्टाफ त्यतिकै चाहियो। त्यही नेपाली आवाज चलाउनु खै तपाईँ कम्पोज गर्थ्यौँ हामी। कम्पोज भनेको क ख ग घ गरेर चाहिँ एक एकवटा टिपेर चाहिँ राखेर अनि त्यसपछि उसमा तपाईँको चाहिँ नि छापाखानामा लगेर छाप्थ्यौँ। छापाखाना आफ्नै थियो छापाखाना, तर धेरै गाह्रो कि अब जस्तो शुक्रबार निस्किन्थ्यो त्यो कम्पोजिङ गर्ने धेरै मान्छे हुन्थ्यो, 12-15 जनै हुन्थ्यो कम्पोज गर्ने कि।
हजुर। स्टाफहरू कति हुन्थ्यो त्यो बेलामा? ए
अब जस्तो एउटा समाचार आयो त्यसमा कथा लेख्नु पऱ्यो भने अब त्यो कथा लेख्दा क को कान दिने अनि को बनाउनु ओकार यस्तो के क आ को गरेर को हुन्थ्यो। अब कतिवटा मिलाउनु पर्छ हेर्नुहोस्।
क के के?
त्यसैले त्यो सिस्टम बेग्लै थियो, अब यस्तो टेक्नोलोजी थिएन। अनि छापा खानामा चाहिँ झ्याप झ्याप हान्नुपर्ने है, त्यस्तो थियो।
त्यसो भए तपाईँले कति वर्ष अगाडिदेखि नै कैलाश सिरोहीलाई चिन्दै आउनु भएको छ सर?
मैले चिनेको भनेको त्यतिखेरै हो जतिखेर उनले तपाईँको चाहिँ नि कान्तिपुर स्टार्ट गर्न खोजेको बेलामा चिने हो मैले।
ए
अब उनले स्टार्ट गरे होइन, उनीहरू त तपाईँको चाहिँ अब कैलाश सिरोहिया त अब एउटा जनकपुरको मान्छे भाग्यको खोजीमा नेपाल
कार्पेट बेच्दै होइन, कार्पेट बेच्ने मान्छे होइन,
बेच्ने पनि होइन, कार्पेट उ गर्ने तपाईँको प्रड्युस गर्ने मान्छे हो।
प्रड्युस गर्ने।
अझ रङसङ बेच्थे कार्पेटको लागि, त्यो उनको लागि चाहिँ तपाईँको रङहरू आवश्यकता पर्छ नि, उन रङ्गाउने। अब त्यो पसल चाहिँ नि त्यो पार्टनरसिपमा पसल थियो उनको, मेचहरू टेबलहरू बेच्ने, त्यो ठुलो इन्भेस्टमेन्ट होइन, 1-1.5 लाख रुपियाँको इन्भेस्टमेन्टले चल्थ्यो त्यतिखेर चल्थ्यो।
पसल थियो उहाँको, मेसिनहरू। ए त्यो बेला
तर ऊ फुल उसो होइन। बरु उनी पर्सनल चाहिँ के गर्छ, मैले सुनेसम्म त्यो केमिकलहरू बिहार युपीबाट झोला बोकेर ल्यायो अनि ठाउँ ठाउँमा 1 केजी 2 केजी महँगो मतलब नाफा गरेर बेच्ने भनौँ न होइन, नाफा गरेर बेच्ने।
लिएर आउने, महँगोमा बेच्ने, नाफा
अब त्यही त्यो पटके व्यापारी भन्छन्।
त्यस्तै गरेर अहिले चाहिँ अरबपति हुनुभयो नि।
अहिले पनि त इन्डियनहरू हेर्नुहोस् न, एउटा झोलामा चाहिँ नि कहिले चाहिँ नि उसको बाथरुमको सामान ल्याउँछन्, कहिले चाहिँ नि ट्यापहरू त्यो धाराको उयोहरू पदार्थहरू ल्याउँछ, कसैले कपडाहरू लिएर आउँछ दिल्लीबाट चाहिँ नि मतलब यो तपाईँको सुटहरू होइन, सुरुवालहरू कुर्ताहरू लिएर आउँछ, बेच्छ नि यहाँ झोले के झोले हो झोले।
झोले त्यस्तो गर्ने व्यक्ति अहिले अरबपति हुनुभयो नि त।
त्यो समयले त्यस्तो गर्नुहोस्, अब त्यो त त्यस्तो भन्न मिल्दैन। तपाईँ केटाकेटी हुनुहुन्थ्यो हिजो होइन, तर आज अहिले मर्द हुनुभयो नि त।
हो।
त्यो समयले सबैलाई त्यस्तो परिवर्तन गरिहाल्छ नि, त्यस्तो भन्नु हुँदैन। जस्तो म पनि केटाकेटीमा त्यही थिएँ होला नि होइन, तर समयले कसैलाई साथ दिन्छ माथि पुऱ्याउँछ, कसैले समयलाई साथ दिँदैन तल पुऱ्याउँछ। ऊ सँगसँगै हिँड्या मान्छे कता गए कता गए, अब ऊ चाहिँ नि मतलब माथि आयो। अब त्यो मतलब के भने भगवान्ले दिने कुरा, उसको स्किल, उसको निर्णय लिने शक्ति अनि समयले साथ दियो उसलाई। होइन भने के थियो भने उनी त्यो गर्दै थिए। एउटा श्याम गोयनका भन्ने जनकपुरकै एउटा मतलब मधेसवादी व्यक्ति भनौँ न, मधेसे भन्दाखेरि नराम्रो हुन्छ, मधेसमा बस्ने मान्छे, उनी चाहिँ नि
हो, होइन भन्छन् अहिले प्रायःले भनिरहेको छ, केही सुनेको कुरा पनि भएन
टाइम सब भन्न नै हुँदैन, कस्तो गाह्रो छ हामीलाई हेर्नुहोस् न है, गाली खाइन्छ नि।
है, गाली खाइन्छ है।
अरे मधेसे भन्ने हामीलाई हेप्ने पहाडी भएर भनेर भन्थ्यो क्या।
भन्छ।
अब भन्न मन भनिहालिन्छ, मधेसमा बस्ने मान्छे मधेसे हुन्छ होइन, पहाडमा बस्ने पहाडिया हुन्छ, अब हिमालय बस्ने हिमाली हुन्छ, त्यो त भइहाल्छ नि। अनि उनी चाहिँ तपाईँको श्याम गोयनका भन्ने टाइम्स अफ इन्डियामा काम गर्दा रहेछन्।
हजुर,
टाइम्स अफ इन्डिया गोयनका ग्रुपकै हो, त्यो गोयनका उनको होइन, गोयनका भने नातासँग पऱ्यो भनौँ न, मारवाडी हो त्यो पनि त।
मारवाडी।
अनि उनले सिकेर आएका रहेछन् त्यहाँ।
हजुर।
नेपालमा पनि अब दैनिक एउटा पत्रिका चल्न सक्छ भने हामी पनि सोचिरहेका छौँ, उनले पनि सोचेछन्। उनले चाहिँ काम स्टार्ट गरिहाले, काम स्टार्ट गरे, काम स्टार्ट गर्दै जाँदा लस गए, ठ्याक्कै लस।
ए पहिला सुरुमा
अब कसले पढ्ने, गोर्खापत्र पढिराखेको छ, गोर्खापत्रको चाहिँ पैसा तिरिराखेको छ, आइहाल्छ होइन।
आइहाल्छ,
अब दैनिक पेपर पढ्ने आदतै छैन होइन, रेडियो नेपाल सुन्नु पुगिहाल्छ, अरू त केही चाहिएन।
छैन,
नेपाल टेलिभिजन बेलुका चाहिँ गीत सित आइहाल्थ्यो।
आइहाल्छ
त त्यसैले मान्छेमा आदत थिएन। तर उनले के गर्यो भने त्यो मतलब के भने अभ्यस्त गराउन, पढ्नुको लागि अभ्यस्त गराउन त्यो कान्तिपुर उनले हरेक ठाउँमा बाँड्दै गए, फ्याँक्दै गए, पसल पसलमा फ्री फ्री फ्रीमै, त्यो बिक्री नहुने है, फ्री बाँड्यो।
फ्रीमै। त्यो बेला बिक्री नहुने होइन।
उनले के सोच्यो भने एक दिन हाम्रो न्युजहरू राम्रो पढिसकेपछि एक दिन किन्लान् भन्ने हिसाब गरे। उनको त धेरै लस गइसकेछ।
ए कति वर्षसम्म लस गयो त्यो खासमा?
लस गइसकेपछि त्यो करिब 6 महिना जतिमा लस भयो।
6 महिनासम्म लस भयो।
त्यसपछि अनि यही सिरोहिया चाहिँ नि जनकपुरकै साथी भए हुनाले यही सिरोहियाको ग्रुप चाहिँ नि नमस्ते कार्पेट भन्ने चलाउँथे, यिनीहरूलाई चाहिँ लिएर कान्तिपुर स्टार्ट भयो।
हजुर।
फेरि लस भयो, फेरि पनि लस भयो।
बिचमा पनि फेरि लस भयो।
लस भइसकेपछि अब कैलाशले आफू, कैलाश र विनोदजी दुईजना मिलेर चलाउने, गोयनकालाई बाहिर फाल्ने भनेपछि अब कति दिएर होइन उनले फाले।
हजुर।
अब गोयनका त रुन्छन् अहिले, मलाई धोका भयो धोका भयो भन्छन्, तर धोका होइन, अलिकति पैसा चाहिँ पाएकै हुन् उनले होइन।
हजुर, रुइरहेको छ अहिले। कसले दियो? कैलाशले धोका दिए?
कैलाशले धोका दियो त हो त, कैलाशको भरमा चाहिँ नि कैलाशलाई हुलेको होइन, पहिले त गोयनका हो नि त होइन सुरुमा।
बिजनेस हजुर, सुरुमा है।
अनि उसलाई फालिसकेपछि अनि यिनीहरू फेरि त्यसमा पनि लस पऱ्यो, धेरै लस पऱ्यो। पछि हेमराज गेवाली भन्ने विनोदजीको बुवा अध्यक्ष बनिदिनु भयो, एउटा पढे लेखेको विद्वान प्रशासनमा बसेको मान्छे, उहाँले प्रशासन म्यानेजमेन्ट राम्रो हेर्नुभयो र चलाउँदै जाँदा राम्रो भयो बस।
हजुर।
अनि त्यस प्रजातन्त्र अनि पार्टीहरूको मुखपत्र, पार्टीहरूको कुरा, पार्टीहरूको मतलब के भने समाचार दिँदा दिँदै पार्टीसँग एफिलिएसन बढ्दै गयो। त्यसपछि अब अलिकति चल्दै गएपछि ब्याङ्कहरूले चाहिँ नि एडभर्टाइज दिए, अनि अरूले एडभर्टाइज दिए, यस्तै यस्तै गर्दा माथि आयो। त्यही हो,
त्यसो भए अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था यसो हेर्दाखेरि चाहिँ अलिकति गाह्रै अवस्था जस्तो देखिएको छ। चिन्ताले पनि बढी होला सायद होइन? चिन्ता बढी गरेर
चिन्ताले होइन, त्यो अहमता त्यो चाहिँ नि त जो चाहिँ नि उनको चाहिँ नि एउटा भनौँ न अहमता थियो नि, त्यो चकनाचुर भएपछि मान्छेलाई मानसिक रूपमा त तनाव भइहाल्छ, स्वाभाविक हो नि होइन।
तनाव भइहाल्छ, टेन्सन भइहाल्छ होइन?
किनभने उनी कस्तो भने अनसिन हिरो के, नदेखिने हिरो।
बाहिरबाट हिरो।
कस्तो भने तपाईँले हेर्नु भएको छ कि छैन, यो मधेसतिर इन्डियातिर कठपुतली नाच भन्ने हुन्छ कि।
हजुर।
कठपुतली नाच भने के हुन्छ भने हेर्दाखेरि कठपुतली नाचे जस्तो देखाउँछ, कठपुतली चलाउने चाहिँ नि हातले पछाडिबाट पर्दा पछाडिबाट कठपुतलीलाई औँला चलाउँदाखेरि नाच्ने, छमक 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 नाच्ने अनि मार्ने, त्यहीँ वार गराइदिने, वार गरेर एउटा मर्छ, एउटा चाहिँ नि मतलब तरवार लिएर हिँड्छ भने जस्तो एउटा नाटक मञ्चन गराउँछ।
अर्कोले नै।
त्यो कसले गराउँछ? त्यो ब्याकमा बस्ने त्यो मतलब के भने कठपुतली नचाउने होइन। अब त्यो किसिमबाट सिरोहीले काम गरेको थियो, आफू पर्दाभित्र बस्ने अनि यहाँ मञ्चन गराउने के
त्यसो भए यसो भन्न मिल्छ, कैलाश सिरोहीलाई नाटकीय भन्न मिल्छ
नाटकै हो नि, नाटकीय पनि हो, पर्दा पछाडि बसेर चाहिँ षड्यन्त्र गर्ने षड्यन्त्रकारी पनि हो, जे पनि हो, के भइन सबै कुरा हो।
है? अहिलेसम्म के के षड्यन्त्रहरू गर्नुभयो
अब के गरे त्यो त भगवान् जानु, उनीले जानु होइन।
हजुरले देखेको कुरा चाहिँ?
अब सबैले उनलाई गाली गर्छन् के अरे, मैले के भन्नु है। अब तपाईँको चाहिँ के अरे अब सबभन्दा सुन्नुहोस् न, सबभन्दा जिम्मेवार व्यक्ति माओवादीको चाहिँ नि मतलब नेता जनार्दन शर्माले अहिले 2-4 दिन भयो एउटा युट्युबमा राम्ररी भने उनले, म माथि ब्ल्याकमेल भयो, म कहाँ आउनुभयो, म अर्थमन्त्री थिएँ, हात मिलाउनु भयो, बस्नुभयो।
राम्रो काम गर्नेलाई जहिले पनि प्रशंसा गरिहाल्थ्यो होइन? हो।
त्यसपछि उहाँले के भन्नुभयो भने ल म तपाईँलाई सहयोग गर्छु शर्माजी, मलाई चाहिँ नि यो एक्सचेन्ज एजेन्ट, यो सेयर खरिद बिक्रीको चाहिँ नि मलाई एजेन्टको लाइसेन्स दिनुहोस्,
ए अँ।
स्टक एक्सचेन्जको लाइसेन्स दिनुहोस् भनेर भन्दाखेरि खै मैले दिन सक्छु र मेरो ऊभित्र अधिकारभित्र पर्छ र अर्थ मन्त्रालयको पर्दैन हो क्या अरे, तपाईँले चाहनुहुने गर्न सक्नुहुन्छ दिनुहोस् भन्यो भने खै म भन्न सक्दिनँ भनेर चाहिँ नि उनले डिनाइ जस्तो गरेछन्।
ए अँ।
भोलिपल्टदेखि कान्तिपुरले ठोक्न थालेको उसको विरोधमा अब पद पनि गयो, इज्जत पनि गयो, नाउँ पनि गयो। हुँदा हुँदा उनले के छ भने 6 पटकसम्म म जस्तो एउटा साधारण मान्छेलाई 6 पटकसम्म सम्पादकीय लेखेँ र मलाई कहीँको पनि भने यसरी ब्ल्याकमेल हुने।
तर जुन कान्तिपुरले चाहिँ एकहोरो जुन रविको खेतो खन्यो नि होइन, त्यो कारणले गर्दा पनि कैलाश सिरोहीलाई चाहिँ अलिकति आपत पऱ्यो हो
कैलाश सिरोहीलाई रविले यसमा चाहिँ नि अलिकति इन्ट्रेस्ट लिएर काम गरे हो, किनभने न त सिडिओ कार्यालयको चाहिँ नि गोप्य कुराहरू कसलाई थाहा हुन्छ र, हामीलाई थाहा हुन्छ र।
है।
त्यो त रवि गृहमन्त्री थियो, पुलिसद्वारा चाहिँ खोज्न लगायो, सिडिओ कहाँ पायो, अब पासपोर्टमा केही गल्ती पायो, वंशजको नाताले चाहिँ नि मतलब के अरे नागरिक रहेछ, त्यो पनि पछि हामीलाई थाहा भयो। अब त्यो खोज तलास हुँदैछ, थाहा थिएन, कसरी थाहा हुने, अर्का नागरिक त हामीले सोध्ने कुरो भएन नि।
त्यो कुरा पहिला त हजुरलाई पनि थाहा थिएन है? सोध्नु भएन,
फेरि अब काठमाडौँभित्रका मान्छे अब फेरि यो मारवाडी जातिलाई अलिकति भन्यो भने उनले त्यसलाई टाढ बनाइन्छन्, सबै त्यो तपाईँ मात्र नागरिक, हामी होइन, हामी यो देशको बोनाफाइड नागरिक हो भन्छन्।
ढाँट्छन् पनि है।
हो, नोट छ, नोट भएपछि बोनाफाइड हुन्छन्। हाम्रो नेपालीको नोट छैन, उसको दरवाजामा बसेर सलाम गरेर बस्नुपर्छ होइन।
सक्दैन। हो।
अहिले हेर्नुहोस् न, मारवाडीहरू कति छन्, एउटा एउटा मारवाडीले 20-20 जना चाहिँ नेपालीहरूलाई चाहिँ सलाम गराएर बसेका छन्।
हो।
कोही भान्सामा भान्से बनाएका छन्, वेटर बनाएका छन्, लुगा सिउने बनाएका छन्, ड्राइभर बनाएका छन्, गार्ड राखेर बसेका छन्।
हो। कैलाशजीले बनाउनु भएको छ छैन?
किन नबनाउनु, उसका त कतिवटा गाडी छन्।
बनाउनु भएको छ।
त्यस कारणले यत्रो नबनाउने कुरै भएन। ठिकै छ, अब त्यो मतलब समयले यस्तै परिस्थिति ल्यायो होइन। नोट जसले चाँडो छाप्छ अथवा नोट जसले चाँडो कमाउँछ त्यसले सुविधा पाउँछ, राज्यबाट पनि सुविधा पाउँछ, कानुनबाटै सुविधा पाउँछ, समाजले नि उसलाई एकदम चाहिँ वाह वाह गर्छ। त्यही हो, त्यस्तै हो।
हजुरले चाहिँ रविको बारेमा हुन्छ नि खेदो खनेको भन्ने पनि के भन्नु, कहिलेसम्म खन्नु भएको छ हजुरले चाहिँ?
खेदो खने होइन, भएको कुरा बोल्थेँ मैले, के खेदो खन्नु छ त्यो बिचरा केटाकेटी मान्छेलाई के खेदो खन्ने मैले भन्नु त
है, राम्रै लेखिदिनु भएको छ कि जे छ त्यही लेखिदिनु भएको छ?
होइन। मैले के मतलब के भने अब तपाईँले सोध्नुभयो भने म त के बताइदिएको छु, अरू के तपाईँले नसोधेसम्म बताउनु न रविको बारेमा। मलाई रविको बारेमा सोध्नुहोस् भनेर भनेको छु र मैले तपाईँलाई अहिले।
हो,
तपाईँ सोध्नुहोस्, त्यो कुरो सत्य कुरो।
कस्तो व्यक्ति हुन् रवि लामिछाने चाहिँ?
अब व्यक्ति के भने बढी बोल्ने, काम कम गर्ने हो एकदम।
हो, बढी बोल्ने,
अब उनीसँग कतिसम्म बोल्ने क्षमता छ भने 2 2 4 हुन्छ भने ऊ 2 2 5 पनि बनाइन्छन् तुरन्त, 2 2 6 पनि बनाइदिन्छन्, सुन्दा सुन्दै हो 2 2 8 पो रहेछ भन्ने पनि पारिदिन्छन्। अनि पछि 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 आएर 2 + 2 4 त हो नि, बुझ्नु भएन, त्यो त मैले 8 भनिदिए पो त भनेर त्यसरी एउटा मतलब भनौँ न हिप्नोटाइज, बोल्दै जाँदा हिप्नोटाइज गर्ने के।
त्यसो भए काम थोरै बोली बढी भयो नि त। ए, तर काम त गर्दै हुनुहुन्छ नि सर, होइन र? काम त गर्दै हुनुहुन्छ, देखाउनु बाँकी नै छ होइन?
काम ठिकै छ नि, काम गरेको अहिले त्यति आएको छैन। उहाँले सबभन्दा पहिलो काम गरेको भने कृष्णबहादुर महरालाई समातेको।